हामी एरिथमेटिकल रिजनिङतिर लास्टतिर जान्छौँ। टाइम एन्ड वर्कमा हामीले अस्ति अलिकति रिकल गर्दाखेरि सिम्पली हामीले गरेको के थियौँ त, 2 केसेस प्रब्लम गऱ्यौँ र 3 केसेस प्रब्लम गऱ्यौँ। जस्तै दुईजना व्यक्तिले पर्टिकुलरली काम गर्यो भने सँगै मिलेर कस्तो खालको काम गर्न सक्छन्, त्यस्तै गरी तिनजना मिलेर गऱ्यो भने कस्तो गर्न सक्छन्, त्यसपछि तिनजना मध्येमा दुईजनाले चाहिँ सँगै, एकजनाले चाहिँ छुट्टै गऱ्यो भने, र त्यसपछि तिनजनाले सबै सँगै मिलेर र एकजना दुईजना चाहिँ छुट्टै गऱ्यो भने एकजनाले कसरी गर्न सक्छ, त्यस्तो कुराहरू चाहिँ हामीले हेरेका थियौँ। त्यसपछि पर्टिकुलरली अर्को हामीले कस्तो टाइप पनि हेरेका थियौँ भन्दाखेरि दुईजना मिलेर काम सुरु गर्यो तर केही दिनपछि एकजनाले छोडेर जान्छ, त्यसो भए जो बाँकी रहन्छ पर्सन उसले काम कति गर्यो त्यो कुराहरू चाहिँ हामीले हेऱ्यौँ। र आज चाहिँ अलिकति हिजो अस्ति पनि हामीले कति साथीले कुरा उठाउनु भएको थियो, हाम्रो ट्याङ्कको कुराहरू आउँछ, ट्याङ्कको फिलिङ गर्ने काम, एम्प्टी गर्ने काम, त्यो सबै हामीले यसमै हेर्छौँ टाइम एन्ड वर्कमा। त्यस्तै गरी तपाईँको फुडको कुरा अस्ति गर्नुभएको थियो, जस्तै यतिजना व्यक्तिलाई यति दिनसम्म पुग्ने फुड छ भने कति दिनलाई कतिजना व्यक्तिलाई कतिसम्म हुन्छ भन्ने कुरा, त्यो फुडको रिलेटेड, त्यसपछि क्याराभेन्सको रिलेटेड त्यो सबै। त्यसपछि अब इक्वालिटीको कुरा आउँछ, जस्तै 6 म्यान र 8जना महिलाहरूले मिलेर गर्ने काम एउटै हो भने त्यस्तो खालको रिलेसन्सहरू हामीले त्यस्तो खालको प्रश्नहरू हामीले सल्भ गर्छौँ। सो आजको पहिलो प्रश्न मैले तपाईँहरूलाई यहाँ दिन चाहन्छु। पहिलो प्रश्न के छ भन्दाखेरि a tank can be filled by two taps A and B in 10 minute comma 20 minute respectively. त्यस्तै गरी and अथवा while another tap C can empty the tank in 40 minute. 40 minute. अब भन्दैछ if all the taps are open at the same time, then at what time will the tank be filled? Option A 5 minute, option B 8 minute, option C 12 minute, option D 10 minute. ल गर्नुस् त। र यो प्रश्न सोधिसकेका क्वेसन हो। यो प्रश्न पहिला पहिला क्वेसन लेख्नुहोस्, त्यसपछि यसको बुझ्ने प्रयास गर्नुहोस्। त्यसलाई क्वेसनले के भन्दैछ, एउटा ट्याङ्क छ, ठिक, त्यो ट्याङ्कको क्यापेसिटी कति छ हामीले केही त्यससँग सरकार भएन। के भने त्यसले एउटा ट्याङ्क छ, त्यो
भाइ खोलिदिन्छु भरे खोलिदिएको साउन्ड आएन रहेछ भाइ।
ट्याङ्कमा तिनवटा ट्याप छ हैन। पहिलो ट्याप ए र दोस्रो ट्याप बी के गर्ने रहेछ त, उसलाई त्यो ट्याङ्कलाई भर्ने खालको छ, भनेपछि त्यहाँबाट पानी इन हुन्छ, वाटर इन हुने ट्याप ए, बी पनि ट्याप के हो त, वाटर इन हुने। तर अर्को ट्याप सी छ, त्यो त्यसबाट के हुन्छ त, त्यसलाई खोलेपछि पानी बाहिर जाँदो रहेछ, भनेपछि आउट हुने रहेछ। भन्नुको अर्थ ट्याप एले त्यो ट्याङ्कलाई 10 मिनटमा के गर्न सक्छ त, फिल गर्न सक्छ। त्यो ट्याप एलाई हामी खोलिदियो भने 10 मिनटमा त्यो ट्याङ्की भरिन्छ। ट्याप बीलाई यदि खोल्यो भने 20 मिनटमा ट्याङ्की भरिन्छ। तर अर्को जुन ट्याप सी छ त्यो ट्याप सीलाई खोल्यो भने 40 मिनटमा त्यो भरिएको ट्याङ्कीलाई के गर्न सक्छ, खाली गर्न सक्छ। त्यसो भए तिनवटै ट्याप, तिनवटै धारो एकैपटक खोल्यो भने कति टाइममा भरिन्छ भनेर भन्दैछ। क्वेसन चाहिँ त्यो हो, ठिक। र अप्सनमा हामीसँग 5 मिनट भरिन्छ कि 8 मिनटमा भरिन्छ कि 12 मिनटमा भरिन्छ कि 10 मिनटमा भरिन्छ भन्ने कुरा तपाईहरुले पत्ता लगाउनु पर्यो।
त्यहाँनिर हेडफोनको जस्तो आइकन छ होइन।
ओके, अब हेरौँ के चाहिँ गर्ने त भन्दाखेरि सिम्पली हेरौँ त, यो जुन छ ट्याप ए र ट्याप बी चाहिँ के हो त?
हजुर, त्यसलाई त्यसलाई क्लिक गर्नुहोस् अनि कन्भर्सेसन गर्नु जस्तो देखिन्छ जस्तो।
पानी भर्ने हो, इन गर्ने हो। त्यस कारणले त्यो दुईटा के हो त?
क्लिक गर्नुहोस् त त्यसलाई।
नेचर पोजिटिभ हो।
त्यसलाई एकचोटि क्लिक गर्नुहोस् त।
तर जुन ट्याप सी छ त्यसले के गर्छ त? नेचर नेगेटिभ हो, एम्प्टी गर्छ। त्यस कारणले सिम्पली यसको कन्सेप्ट के हो त?
त्यो आइकन त्यसमा एलो गरिदिनुहोस् त।
ए र बी ले जोड्ने काम गर्छ, सी ले घटाउने काम गर्छ। त्यसको अर्थ के त भन्दाखेरि
हेर्नुहोस्,
ए ट्यापले 10 मिनट भर्छ भने 1 मिनटमा कति भर्छ उसले? 1/10 भर्छ। बीले 1 मिनटमा 1/20 भर्छ र सीले 1 मिनटमा 1/40 खाली गर्छ।
अनि काटेर
भन्नुको अर्थ 1 मिनटमा एकमुष्ट त्यो ट्याङ्क भरिने तिनटै ट्याङ्कलाई तिनटै धारोलाई खोलिदियो भने यति 1 मिनटमा भरिन्छ।
त्यसलाई सिम्पल काम पनि गरिदिनु आइसक्यो। हजुर, यसको ठुलै आवाज सुनिन्छ, बाहिरबाट त्यो बाहिर सुनिरहेको छ।
अब यसको एलसिएम निकालेर झट्ट तपाईँले गरिदिनुहोस्। 40 2 माइनस 1 1/8 हो। यसलाई उल्टाइदिएपछि कति भयो त? 8 मिनट। अर्थात् यो ट्याङ्क चाहिँ तिनवटै धारो खोलिदिएपछि 8 मिनटमा भरिने रहेछ। कुरो बुझ्नुभयो? 8 मिनटमा भरिने रहेछ। सबैले बुझेको हो? एकचोटि अझै भन्छु म। के भयो त? पहिलो ट्याप जुन थियो ए धारो, यसले के गर्ने भयो? 10 मिनटमा फिल गर्ने भयो। त्यस कारणले उसले 1 मिनटमा कति फिल गर्छ त? 1/10 फिल गर्छ। बीले 20 मिनटमा फिल गर्ने भयो, त्यसो भए 1 मिनटमा कति गर्ने भयो? 1/20 गर्ने भयो। सीले खाली गर्छ, त्यस कारण मैले माइनस लेखेँ। 40 मिनटमा खाली गर्छ भने चाहिँ 1 मिनटमा कति खाली गर्छ त? 1/40 गर्यो। हो, यो सबै के हो त? 1 मिनटमा कति भरिन्छ भनेपछि 1/8 आयो। त्यसो भए एक भर्नको लागि, फुल ट्याङ्क भर्नको लागि कति चाहियो त? उल्टाइदिएपछि 8 मिनट भनेपछि 8 मिनटमा यो ट्याङ्क भरिने रहेछ। ठिक छ, कुरो बुझेको? ओके, अब अर्को क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसन चाहिँ के छ? ल, एक्ज्याक्टली यो फुडवाला question. There is the food storage of 54 peoples for 45 days. For sorry, yeah, 50 peoples for 54 days. 54 days. अब भन्दैछ how many people must be added so that the food will finish in 45 days. Option A 8 जना, 8 people, B मा 10 जना, C मा 12 जना, D मा 15 जना। यो पनि प्रश्न सोधिसकेका प्रश्न हो कतै न कतै। ओके, क्वेसन हेरौँ। क्वेसनले के भन्दैछ? कुनै हजुर हेर्नुहोस् त, there is food storage of 50 peoples for 54 days. 50 जना व्यक्तिहरूलाई पुग्ने गरी खाना स्टोरेज रहेछ। हो, त्यो कति दिन पुग्छ? 54 दिन पुग्ने रहेछ। त्यसो भए त्यो 50 जना व्यक्तिमा मानव कतिजना हामीले थपिदियो भने त्यो 54 दिन होइन, त्यो 45 दिनमै त्यो खाना सकिन्छ भनेर भन्दैछ सिम्पली। अब यसमा तपाईँले सिम्पली के याद गर्नु पर्यो भन्दाखेरि पिपल र डेजको रिलेसन जहिले पनि के हुन्छ? इन्भर्स हुन्छ। हेर्नुहोस्, भन्नुको अर्थ यसले भन्न खोजेको 50 पिपल्सले 50 जना पिपल्सले त्यो स्टक 54 दिनमा सकाउँछ, यही भन्न खोजे हो। अर्को कन्डिसन के भन्यो? हो, यो 50 जनामा हामीले कतिजना थप्छौँ त? मानौ एक्स थप्यो भने हो, त्यो एक्स थप्दाखेरि त्यो स्टक कति दिनमा सक्नु पर्यो त? 45 डेजमा सक्नु पर्यो। याद गर्नु होला, 50 जनाको लागि 54, त्यसो 50 प्लस एक्सको लागि 45। जति पिपल बढ्यो डेज के हुन्छ? कम हुन्छ, इन्भर्स रिलेसनसिप। त्यस कारणले सिधै के गरिदिने त, यो तपाईँले बुझाउनको लागि भने क्वेसन यसको जुनसुकै क्वेसन आए पनि सिधै के गरिदिने, 50 people into 54 दिन इक्वल्स टु 50 plus x people into 45 दिन हो। त्यसो भए एक्स्ट्रा कतिजना मान्छे चाहियो? 10 जना। 10 जना थप्यो भने त्यो खाना 54 दिनमा सक्नुपर्ने खाना कति दिनमा सकिँदो रहेछ? 10 दिनमा सकिन्छ। ठिक, कन्फ्युजन छ यसमा केही? 50 जना व्यक्तिको लागि 54 दिन, त्यसो भए 50 प्लस एक्सको लागि 45 दिन। इन्भर्स रिलेसन भएकोले 50 into 54 equals to 50 plus x into 45 हामीले गऱ्यौँ। ओके, अब एउटा अर्को क्वेसन मैले दिएँ, यतापट्टि मैले। ओके, नेक्स्ट क्वेसन, यो चाहिँ हिजैको प्रश्न जस्तै हो, तर सोधेको क्वेसन भएको कारणले मैले यहाँ दिएँ। ए can do, यो विद्युत प्राधिकरणमा सोधेको क्वेसन, सातौँ तहलाई। A can do a work in 15 days and B in 20 days. एकदम सिम्पल क्वेसन छ, 20 दिन। If they worked together for 4 days, then the remaining work is option A 4 by 15, 8 by 15, 2 by 3, 5 by 8. ल, एकदम सिम्पल क्वेसन छ। यो विद्युत प्राधिकरणमा सातौँ तहलाई सोधेको प्रश्न हो। ए व्यक्तिले कुनै एउटा काम 15 दिनमा गर्न सक्छ, बीले 20 दिनमा गर्न सक्छ। उनीहरू सँगै मिलेर 4 दिनसम्म काम गर्यो भने चाहिँ केही काम गर्यो होला। त्यसो भए टोटल काममा बाँकी काम कति त, कति फ्र्याक्सन बाँकी रह्यो भन्ने क्वेसन यसले गर्दैछ। ल निकाल्नुहोस् त साथीहरू। ठिक छ, 8 बाई 15 हुन्छ। हो, भर्खरै हो। त्यसपछि सेम क्वेसनमा अर्को अप्सन सेट फरक पर्सेन्टेजमा